मान्छेले जहिले पनि आफूले एउटा यस्तो गोल बनाउनु पर्दछ जुन गोलले मान्छेलाई प्रोडक्टिभ बनाउन सकोस्। मान्छेले एउटा प्रोडक्टिभ बनाउने खालको गोल लिएको छ भने उसले आफूलाई बदलेर संसारलाई केही महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यस्तो महत्त्वपूर्ण योगदान मानिसले तब मात्रै दिन सक्दछ जब उसले आफूलाई प्रोडक्टिभ बनाएको छ, आफूलाई महत्त्वपूर्ण स्थान दिएको छ। यदि महत्त्वपूर्ण स्थान कसैले पनि आफ्नो गोललाई दिएको छैन भने पक्कै पनि उसले संसारलाई पनि केही दिन सक्दैन र संसारलाई प्रोडक्टिभ बनाउन पनि सक्दैन र केही योगदान पनि संसारलाई दिनुपर्छ भन्ने उसलाई भान पनि हुँदैन र उसले दिँदा पनि दिँदैन। त्यसैले संसारलाई एउटा योगदान कन्ट्रिब्युट गर्नको लागि र संसारलाई केही योगदान हुने खालको काम गर्नको निम्ति त पक्कै फर्स्टमा उसले आफूलाई भ्याल्यु दिनुपर्दछ, आफूलाई स्थान दिनुपर्दछ र मात्रै उसले संसारलाई योगदान दिने खालको काम गर्न सक्छ। यदि संसारलाई योगदान दिनु छ भने पहिले आफूले फर्स्टमा आफूलाई भ्याल्यु दिनुपर्दछ। हामीले सानैदेखि सुन्दै आइरहेका छौँ र प्रत्येक ठाउँ ठाउँमा हामीलाई यो कुरा सिकाइन्छ कि उद्देश्य भनेको महान लिनुपर्छ, उद्देश्य जस्तो लिन्छौँ हामी त्यस्तै बन्दछौँ। यो एक हदमा सत्य पनि छ, एक हदसम्म यो सत्य पनि हो र एक हदसम्मको सत्य यो घटनालाई हामीले उपल्लो अलिकति माथि पुगेर हेर्ने हो भने यो कथा कस्तो बन्छ त? मैले एकपटक एउटा स्टोरी सुनेको थिएँ, एकदमै मन छुने खालको स्टोरी थियो, जुन स्टोरी हामी सबैजनालाई प्रेरित गर्ने खालको छ। प्राय हामी अरू मानिसहरूको भनाइअनुसार हामीले लक्ष्य लिने गर्दछौँ। यदि हामीले एक्टरलाई देख्यौँ भने, नायकलाई देख्यौँ भने, नायिकालाई देख्यौँ भने हामी नायक नायिका बन्ने सपना देख्छौँ। हामी गायक गायिकाको एउटा राम्रो लाइफस्टाइल देख्यौँ भने हामी त्यस्तै बन्ने सपना देख्दछौँ। हामी त्यस्तै खालको सपनामा हुर्कँदै हुर्कँदै जाँदा हामीलाई एउटा यस्तो प्रभाव पर्दछ मान्छेहरूको, मान्छेहरूले जे भन्छन् त्यही अनुसार हामी सोच्न थाल्दछौँ। मान्छेहरूले त सधैँ केही न केही भनिरहनेछन्, मान्छेहरूको लागि भन्दा पनि हाम्रो आफ्नो क्षमता केसमा छ, कुन चिजले हामीलाई आनन्द दिन्छ र कुन चिजमा हामी सफल हुन सक्छौँ भन्ने हामीलाई लाग्दछ, त्यही अनुसारको हामीले गोल बनाउनु पर्दछ र त्यही अनुसारको हामी निरन्तर त्यही गोलमा लागिरहनु पर्दछ। मान्छेहरूले के भन्लान् र कसो भन्लान् त्यही अनुसार हामीले आफूलाई चलाउँदै लग्ने हो भने न हामी मानिसले भने जस्तो बन्न सक्छौँ, न आफूले चाहे जस्तो बन्न सक्छौँ। त्यसैले हामी आफूले चाहे जस्तो बन्नको निम्ति हामीले अरू मान्छेहरूलाई इग्नोर गर्नु बाहेक अरू कुनै पनि हामीसँग विकल्प छैन। यही विषयमा एउटा स्टोरी छ, कसरी मानिसहरूले हामीलाई सधैँ केही न केही भनिरहेका हुन्छन्। जब एकजना बच्चा, एउटा हजुरबुवा र गधा तीनजना मिलेर कुनै जङ्गलको बाटो हुँदै, गाउँको बाटो हुँदै मामा घरसम्मको बाटो हिँडिरहेका रहेछन्। मामा घर भन्नाले बुढ्यौली मामा घरसम्म हिँडिरहेका रहेछन्। जुन हजुरबुवाको मामा मावली थियो त्यहाँसम्म सानो बच्चा, गधा र एउटा हजुरबुवा मिलेर तीनजना यात्रा गरिरहेका रहेछन्। तीनजना मिलेर हिँड्दै हिँड्दै परसम्म पुगेछन्। हिँड्दै जाँदा परसम्म पुगिसकेपछि एउटा यस्तो ठाउँ आएछ, जुन ठाउँमा पुगिसकेपछि जङ्गलको बाटो हुँदै गाउँसम्म पुगेछन् र गाउँमा पुगिसके पछाडि त्यहाँ मान्छेहरूले देख्दा रहेछन्, प्रत्येक मान्छेले उनीहरूलाई हेर्दा रहेछन्। गधामाथि चढेको एउटा सानो बच्चा र हजुरबुवाले डोराइरहेका रहेछन्। अनि देख्ने मान्छेहरूले भनेछन्, कस्तो खालको बेवकुफ उल्लु मान्छे होलान्, आफू गधामाथि चढेको छ सानो बच्चा अनि गधाले चाहिँ हिँडिरहेको छ, मान्छे चाहिँ बुढो मान्छे चाहिँ गधालाई डोराइरहेको छ, कस्तो उल्लु मान्छे होला त्यो हजुरबुवा आफू त्यस्तो वृद्ध मान्छे हिँडिरहेको छ अनि गधामाथि बच्चालाई चढाइरहेको छ भनेर एउटा मान्छेले भनेको सुनेछ। त्यस पछाडि त्यो मान्छेले सोचेछ, त्यो वृद्धले सोचेछ, हो त बुढो गधालाई किन दुःख दिने, बुढो गधालाई दुःख दिनुहुन्न, हामी चाहिँ ओर्लेर हामी दुईजना चाहिँ हिँड्नुपर्छ। त्यस पछाडि त्यो बुढो मान्छे चाहिँ नातिलाई पनि ओह्रालेछ र आफू पनि हिँडेछ र गधालाई पनि हिँडालेछ।
गधामाथि अहिलेसम्म कोही पनि चढेको छैन। अलिकति पर पुगिसके पछाडि फेरि अर्को मान्छेले भनेछ, कस्तो उल्लु बेवकुफ मान्छे होलान्, आफू चाहिँ हिँडिरहेका छन्, गधामाथि चाहिँ कोही पनि चढेको छैन, गधालाई चाहिँ खाली हिँडालिरहेका छन्। त्यस पछाडि फेरि अलि पर पुगेछन् र त्यस पछाडि त्यो हजुरबुवाले के गरेछन् भने आफू पनि गधामाथि चढेछन् र बच्चालाई पनि गधामाथि राखेछन्। त्यस पछाडि हिँड्दै हिँड्दै जाँदा अलि पर पुगे पछाडि फेरि अर्को मान्छेले देखेछ र फेरि भनेछ, कस्तो खालका मान्छे होलान्, कति पापी मान्छे होलान्, बुढो गधालाई दुःख दिइरहेका छन्। आफू त्यो बुढो मान्छे र त्यो सानो बच्चा चाहिँ गधामाथि चढिरहेका छन् र बुढो गधालाई चाहिँ दुःख दिइरहेका छन्, कस्तो खालका पापी मान्छेहरू होलान् भनेर फेरि अर्को मान्छेले भनेछ। अनि त्यो मान्छेले, त्यो हजुरबुवाले चाहिँ के सोचेछन् भने मान्छेहरूले केही न केही त अवश्य भन्दा रहेछन्, या गधामाथि चढौँ या गधामाथि नचढौँ, या नातिलाई चाहिँ हिँडालेर म पनि हिँडौँ या नातिलाई गधामाथि चढाउँ र म हिँडौँ, जे जसो गरे पनि आखिरमा मान्छेहरूले केही न केही त भन्ने नै रहेछन् भनेर त्यति बेला उनले चाहिँ सोचेछन्। उनले के कुरा पत्ता लगाए भने मान्छेहरूले केही न केही भनिरहन्छन्, के कुरा सत्य हो र के कुरा ठिक गलत के रहेको छ त्यो कुरा चाहिँ आफूले महसुस गर्नुपर्दछ र त्यस पछाडि हामीले चाहिँ त्यही अनुसार आफूले एक्सन लिनुपर्दछ भन्ने त्यो हजुरबुवाले महसुस गरेछन् र नातिलाई पनि त्यही कुरा सिकाएछन्। म पनि तपाईँहरू समक्ष यही कुरा सेयर गर्दछु कि मान्छेहरूले केही न केही त अवश्य भन्नेछन्, सधैँ भन्दै आइरहेको कुरा हो। मैले प्रत्येक पटक सुन्दै आइरहेको छु, मान्छेले अर्को मान्छेले के भन्ला भनेर उसले आफ्नो उद्देश्य बदल्ने गरेको छ, तर यो एकदमै गलत चिज हो। अरूको सोच अनुसार र अरूले के भन्लान् भन्ने तरिकाले हामीले आफ्नो गोल बदल्ने हो भने, उद्देश्य बदल्ने हो भने न हामी उनीहरूले भने जस्तो बन्न सक्छौँ, न हामीले आफू सोचे जस्तो आफूलाई बनाउन सक्छौँ। त्यसैले हामीले आफू सोचे जस्तो बन्नको लागि त हामीले अरू मान्छेहरूलाई इग्नोर गर्नु बाहेक हामीसँग अरू कुनै पनि विकल्प छैन। त्यसैले हामीले यही अनुसार सोच्नु पर्दछ कि हाम्रो दिमागले कुन चिजलाई आनन्ददायक तरिकाले गर्न सक्दछ, आनन्ददायक तरिकाले रमाएर त्यसमा चाहिँ एउटा मास्टरी लेभलको लेभल प्राप्त गर्न सक्दछ, त्यो चिज चाहिँ हामीले खोज्नु पर्दछ। अरू मान्छेले के भन्लान् भनेर हामी त्यसमा फोकस गर्नुहुन्न, तिनीहरूलाई आजैबाट इग्नोर गर्न सिक्नुहोस्। तपाईँ समक्ष मानिसहरूले के भन्लान् भन्ने भन्दा पनि हामीले के आवश्यक छ र हामी केमा चाहिँ दक्ष बन्न सक्छौँ र केमा चाहिँ हामी दक्षता हासिल गर्न सक्छौँ र केमा चाहिँ हामीलाई आनन्द फिल हुन्छ, त्यो चिज हामीले खोज्ने हो। तपाईँ समक्ष मैले एउटा यस्तो नयाँ जानकारी प्रस्तुत गरेँ जुन चिजले हामी सबैलाई एउटा आनन्द दिन्छ र जुन चिजले हामीले मानिसहरूलाई किन इग्नोर गर्नुपर्दछ भन्ने कुरा पनि सिकाउँदछ। तपाईँले पक्कै पनि यो भिडियोबाट नयाँ चिज अवश्य प्राप्त गर्नुभयो होला। यदि नयाँ चिज प्राप्त गर्नुभएको छ भने साथीहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। तपाईँ र हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।